हजुर, म नेपाल।
म चाहिँ इन्डोनेसियादेखि।
بدل روح الفرق.
तपाईँ नेपाल त नेपाल, नेपाल कुन ठाउँ यार?
हजुर, बुटोल।
बुटोल कुन ठाउँ?
भल्लै।
भल्लु भन्नु कस्तो भल्लै हो। हामी पनि गएको ल।
होइन होला है।
अरे यार, बुटोल मेरो पानी पर्दैन यार।
हजुरको घर कहाँ हो र?
मेरो गाउँघर चाहिँ कपिलवस्तु 4 नम्बरमा, भोलि पर्सि आउँदैछु, तर अहिले बोल्ने बस्ने चाहिँ पोखरा।
ए।
बुटोल कुन चाहिँ गल्लीको नाम भन्नुहोस्, म एक एक थाहा मलाई। भुमै,
हजुर।
खैरेनी टार, खैरेनी, देवीनगर, बुद्धनगर, गोल पार्क।
सबै चिन्नु हुने रहेछ त हजुर त।
अरे पानी पर्दैन म हग्न म त्यहीँ आउँथेँ यार।
होइन होला है।
हो यार।
ल ठिक छ उसो भए।
अनि हाम्रो रिनाजी के छ? हँ? यस्ता कुरा चाँडै सुनिहाल्ने कति बाँकी हो। नेवारी के छ हालखबर?
ठिक छ।
खाना खायो तिमीले?
फेरि भोक लाग्ने बेला आइसक्यो।
तिम्रो जिन्दगी नि लाइभ हेऱ्यो भोकायो बस्यो है।
सरू दिदीले टोपी हेर्न, टोपी अरे।
हो नि।
सरू पनि अनुहार धनुहार कि कहाँ छिन् खै?
के भएको छ हौ लाइभ पनि आजकल त?
गेमै यस्तो के, गेम च्यालेन्ज गर्ने मान्छे पनि छैन, सपोर्ट गर्ने मान्छे पनि छैन, त्यस्तै छ कहिले काहीँ।
फेरि यस्तो भयो कि
आफूलाई हेर्न चस्मा र टोपी लाउँदा त सेम केटी बेचुवा जस्तो।
दिदी बिहारको।
अँ, इन्डियाबाट केटी बेच्न आउने जस्तो।
इन्डियाबाट को आएको अनुहार हेरेर थाहा हुन्छ भयो।
उहाँको नाम बिहारी भन्नु अब सबैले।
त्यो त हेरेरै थाहा हुन्छ नि अनुहार।
कति बोलेकी छ।
बम्बई लानेवाला भएर हो कि?
मेन भनेको गेम च्यालेन्ज नभएको चन्दन नभएर हो, चन्दन नभएर हो, त्यही माथि अलिकति च्यालेन्ज गर्ने मान्छे नभएर कि पहिला जस्तो होस्ट छैन नि त यार। होस्ट हामीसँग जुलियाना थिए, रमाइलो हुन्थ्यो हो, डल्ले आउँथ्यो। कोही छैन गेम खेल्ने बेलामा ढोक्न पर्छ सबैलाई यार।
चन्दन कहाँ गयो त?
बाजे अब कलाकार भयो भनेर सबै गयो कि।
त्यस्तो होइन दिदी यार। मैले कति दिन दिदी सुन्न, मैले कति
कलाकार तथा मोडल।
कलाकार तथा मोडेल भयो।
मैले कति दिन त्यस्तो होइन दिदी यार, छ्या। मैले कति दिन मैले हिलो पनि खनाएको छैन आजकल। थाहा पनिसमेन्ट गेम राम्रोसँग भएकै छैन कि दिदी?
हो नि, छैन के, भएकै छैन। फेरि अनि अलिकति सपोर्ट
धेरै दिन भइसक्यो।
गेम जोडिन्छ अनि दुई गेम खेल्छ, चन्दन खेल्छ, स्कोर आएन भने ए म त गएँ दाइ भन्न जान्छ।
आउँदाखेरि जान्छ। अनि
मेन भनेको हामीसँग सपोर्ट पनि हुँदैन काहीँ।
चन्दनले नि हेप्न थाल्यो आजकल त।
चन्दन होइन, कोही कुन दिन मलाई छाउवाले जित्छ मलाई कुन दिन होइन गेममा कहिले के हुन्छ। तर मेन भनेको गेममा गेम इन्ट्रेस्टिङ पार्ने भनेको एउटा अपोनेन्टले च्यालेन्ज गर्ने हो क्या दिदी। छैन च्यालेन्ज गर्ने मान्छे कोही छैन। अनि अघि भोटले च्यालेन्ज गरी गेम रमाइलो, त्यति बेला रमाइलो पर्छ नि त, हो कि नै?
अँ, भएको थियो नि।
अँ, एकछिन भन्नुभयो।
च्यालेन्ज गर्ने हो क्या, भोटले च्यालेन्ज गरी उत्तान पऱ्यो, लास्टमा अगाडि गयो उसको।
गयो अहिले।
चन्दनसित खेले पनि हुन्छ कि भन्दा रमाइलो हुन्छ।
चन्दनले मैले मार्छ।
होइन चन्दनले अब एक गेम खेल्छ, स्कोर आएन भने ह्यादै झेउला भनेर उसलाई पनि इरिटेट लाग्छ बिचरा, स्कोर नआएपछि के अन्त नि यार। मेन गेमलाई इन्ट्रेस्टिङ पार्ने भनेको सपोर्टरले हो।
त्यो भन्दा नि चन्दन त बङ्गाली र पाकिस्तानीसँग पल्क्या।
अब यो सिधा कुरा तपाईँले
अँ, हो, त्यही भएर नि हो।
गेम खेल्नु
हो, हुन पनि हो, नेपाली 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 होइन कि नेपाली नेपाली झगडा गर्छन् भनेर पनि हो कि, हुन पनि हो।
मारामा मारामा चल्छ। अँ।
5 मिनट गेममा आधा घन्टा झगडा हुन्छ अनि कति बेला गेम खेल्ने
हो नि, अनि त्यो ल्याङ ल्याङ के, अनि पनिसमेन्ट गर्ने बेला भयो, दिने बेला भयो, ए एक घन्टा लगाइदिने, अनि सपोर्टर बसिरहेको छ त, त्यही भएर मैले छिटो छिटो भन्छु।
ल्याउन्न।
भागिहाल्छ।
अनि हाम्रो भ्युवर्सहरूलाई के बानी पर्यो भन्दाखेरि पनिसमेन्ट भनेको चाहिँ कडा कडा मौत,
यो चन्दनीले गर्दा हो।
सिम्पल गेम हेर्दैन न अब।
कडा कडा गेम हेर्ने पानी हिलो नखनाएसम्म मेरो भ्युवर्स तात्तिँदैन, सिधा कुरा।
हो, त्यो चाहिँ हो।
जबसम्म मेरो हिलो खनाएर अलिकति भिज्छु म, अलिकति आँखा खुर्सानी हालेर उत्तानो परेर दुनियाँ गर्छु, तबसम्म मेरो भ्युवर्स तात्तिन्न।
उम्, त्यो चाहिँ हो।
तातेपछि बल्ल गेम इन्ट्रेस्टिङ हुने हो।
अँ।
त्यो चलाउनको लागि त यसो ओपनमा हुनु पर्छ नि त, कोही हुन्न यत्राको। अनि अलिक जिस्काउने मान्छे हुनुपर्छ कि, जस्तो कि त्यो एउटा आइथी एउटा कुहिरने केटी हो, त्यसले जिस्काइसकेको खेल्छ हो, त्यस्तो हुनुपर्छ।
روح الفرق.
च्यालेन्ज न च्यालेन्ज गर्ने मान्छे छ, च्यालेन्ज गर्ने मान्छे भएपछि त सपोर्ट गर्ने मान्छे आइहाल्छ नि यार।
कुइरेनी कुइरेनी।
सपनासँग नि ठिक हुन्थ्यो हौ।
हँ?
सपनासँग नि च्यालेन्जै हुन्थ्यो त।
सपना ढोग्न पर्ने त ठुल्ठुला मान्छेलाई छोडेको कुरा नगरौँ, ठुला ठुला मान्छेलाई ढोग्न पर्ने। अब हिलो खना सुन्न सुन्न सरदी, अब हिलो खाना खान खुर्सानीलाई आँखा टालटाल गेम खेल्ने पानी।
त्यो अलि त्यस्तै अच्छा।
गिबिना बहिनीसँग त बिस्कुट मुखा खाने त कसैको गिफ्ट गर्छ मलाई।
अनि फोन गर्ने बुढालाई अनि
किनभने दर्शकलाई चाहिँ मेरो भ्युवर्सलाई के बानी पर्यो भन्दाखेरि मौत मौत खेल्ने बानी पर्यो के, कि कर या कि मर, हो कि नै? जबसम्म धोबी खान नयाँ नयाँ पनिसमेन्ट तबसम्म ऐया ऐया भन्ने हुन्न, तबसम्म मेरो भ्युवर्स तातिन्न। सिधा कुरा।
म त बस्दैन पनिसमेन्ट गेम नहुँदासम्म, साँच्ची हो।
कुन दिन तिमी पनि पहिलो लान्छौ,
चाहदिनँ छ्या।
कसले लान्छ र अनुहार पर्न पर्यो नि।
अँ अँ, तपाईँलाई पो
राम्रै हुनुहुन्छ।
मैले लान्थेँ, म अलरेडी म्यारिड भइसकेँ।
पाए त आफैले पाए त आफैले लान्थ्यो होला, अझ अनुहार पर्न पर्यो रे।
हो नि, ऊ भनिसक्यो।
तर यार
के
यता पनि यिनै वार्ने उता पनि यिनै वार्ने,
अँ
मैले अब कहिले हो बे गर्ने?
अझ ओए ओए सुन न सुन न, पाए त आफैले लान्थ्यो होला, अझ अनुहार पर्न पर्यो नि लानलाई अरे।
हो त नि।
तर मान्छे नेवारी राम्रै छ, मैले देखेँ, मैले भिडियो हेरिरहेको हुन्छु होइन, उसको के अरे प्रोफाइल हेरिरहेको हुन्छ, राम्रै छ हौ।
अँ, नेवारी त मन परिहाल्छ नि बाजेलाई,
मखै भएर
के बोली
याक्स पनि अलिअलि याद आउँछ होला भनिदिनु न।
त्यही भएर।
ए फेरि के बोली चाहिँ छिटो खान्छ है। Welcome सानो सिस्टर,
हो नि,
अनि बाजे यो भोटेनीलाई भेट्न पनि त्यहीँ जान पर्थ्यो, पोखरामा अरू ठाउँ छैन?
कसै कसैलाई रुवाउन लाग्यो दिदी।
अलिअलि याद ताजा हुन्छ भनेर।
कति हामीमा त टिकटकमा खुर्सानी खाना रुने यार, रुवाउन उनीहरूलाई पनि यार।
होइन, पोखरामा त टन्नै ठाउँहरू छ त घुम्न।
Welcome सानो दिदी, that was the favourite place.
त्यहीँ
ضرب.
Favourite place होइन, आफूलाई पनि याद आयो होला आज।
के याद आउने पातनी ग्यास्ट्रिक भएर पाताको मलाई याद पातनीको जिन्दगीमा आइरहन्छ दिदी।
म्युट हान त यो होस्टलाई,
के अरे
सोनिका म्युट हान त यो होस्टलाई।
कति बोलेकी छ
झारिदिउँ बरु होस्टलाई झारिदिउँ।
झार्दै झार्दै
बिचरा। भोटिनीको पोखरा आउने बेलामा ड्याङ कि ड्याङ्स युनिभर्स कुदो, अहिले गेम खेल्ने बेला बिचरा छैन।
होइन,
फर्किसक्यो भोटेनी।
सुक्खारमा फर्किसक्यो नि हिजो, आज फर्क्यो।
ए ए
अनि स्कोर नआएपछि गेम रमाइलो हुन्न, अनि गेम रमाइलो भएपछि चन्दनले गिभअप गरिहाल्छ, किनभने उसलाई थाहा, चन्दनलाई थाहा छ कोसँग गेम खेलेपछि कोसँग स्कोर हान्ने भनेको कम त च्याङ्ला थियो।
चन्दन त प्राय नेपालीहरूसँग खेल्दैन त, खालि बङ्गाली कि पाकिस्तानी।
नखेले मैले विदेशी पाएँ त विदेशसँग खेल्थेँ, म नि खेल्थेन।
यस्तो के तपाईँ चाहिँ कस्तो हो नि, 12 बजीसम्म मात्रै खेल्छ नि त। चन्दन त बिहान त्यो धिसमिसी अँध्यारोमै खेलिरहन्छ मर्ने गरेर।
6 घन्टा सुत्छ रे यार।
कहाँ 2 घन्टा सुतेर आउँछ कहिले त।
अहिले त जवान छ यार, बुढेसकालमा निस्किन्छ हौ।
होइन, त्यो मान्छेको ज्यान नै बोधो भइसक्यो होला क्या, त्यो पुरा त्यो पनिसमेन्ट गर्दा गर्दै क्या।
त हिलो त केही लाग्दैन, हुन त मलाई पनि लाग्छ त, तर मेन भनेको मैले 3-4, 4-5 दिन भयो मैले हिलो खाने पनिसमेन्ट गरेन, च्यालेन्ज गर्ने मान्छे छैन नि।
अलिकति स्कोर आउनुपर्छ होइन, त्यो दायित्व आमा म गएर त्यो स्विमिङ पुल जस्तो बनाएर चाहिँ हिलो
घरमै छ नि, घरमै छ पुल, स्विमिङ पुल
त्यहाँ गएर डुबुल्की मारिदिइहाल्छ यहाँ।
घरमै पुरै सेटअप गरेछ हौ त्यसले त।
गाइस फलो गर्छु
त्यो
ए खुर्सानी तेल सबै
सब राखेर बस्छ।
त्यो सावर पनि बाहिरै हेर्नु न त्यहाँ, कति आनन्दै।
अँ, अनि त्यो ड्रमहरू सबै
त्यस्तो।
उम्,
खासमा कामलाई त्यतिको माया गर्नुपर्छ कि आफ्नो प्यासन काम भएपछि त्यो काम भन्ने काम हो त्यो।
हो नि, पुरै के कस्तो सेटअप नै।
हाम्रो थोरै हो, आउने बित्तिकै घुम्ने कुर्सीमा बसेर बस्ने, मुला सागहरू च्याटक्क लिबिस लाएर घुम्ने कुर्सीमा बस्छ, कसले तिमीलाई गिफ्टिङ गर्छ अनि?
हो नि,
मैदानमा आउनु पर्यो नि त। अनि चन्दन कस्तो रेडियो योद्धा जस्तो भएर आउँछ, यो हाब्रे घुम्ने कुर्सीमा बसेर अझ 1300 भन्दा बढी स्कोर आउन्न।
चिटिक्क भएर आउँछ अनि चिटिक्क मेकअप गरेर अनि चिटिक्क भएर आउँछ अनि बाँदर जस्तो भएर जान्छ।
बिचरा घरिघरि हिलो खान आउँछ, त्यसले पनि अनेक छ यार, त्यसले पनि।
त्यस्तो।
तर त्यसले नि गरिसे।
पहिला पहिला बाजे पनि त चिटिक्क परेर बस्थ्यो, अनि हार्दाखेरि खेल हिलो खनाउँथ्यो त, अनि ज्ञान खेल्यो भनेर आएपछि त अनि गर्नै पर्यो नि,
म त घुम्ने कुर्सीमा बस्ने दिदी यार।
नपरोस् नि।
हिजो त बा सरु दिदी, हिजो त पनिसमेन्ट गेम होइन, पुरा मगर्नी सेन र हाप्रे कट्टु च्यातेर पछाडि।
छ्या, त्यो त अति भएको थियो। तर मगर्ने पनि पुरा है गर्छे गर्न चाहिँ।
होइन बिचराको स्कोर आउन्न कि, यस्तो मेन भनेको चाहिँ स्कोर आएन भने गेम रमाइलो हुन्न कि, सिधा कुरा।
स्कोर नआए नि गर्छ कि त्यसले 10 गेम भयो नि खान्छ खान।
गेम होइन गर्दा गर्छ गर्दा गर्दा खासै च्यालेन्जिङ हुन्न कि गर्नु।
उम्,
अब चन्दनले किन ठुल्ठुलोसँग खेल्छ? किनभने स्कोर जोसँग गेम खेल्ने भनेको आफ्नो ठुलो स्कोरसँग आउनेसँग खेल्ने हो क्या, रमाइलो हुन्छ नि त, हो कि नै?
अँ हो नि। उम्,
बिचरा शेर्नीको पहिला पहिला आउँथ्यो, आजकल आउन्न। हिजो त बिचरा रुबेनजी म त यहाँ टिकटकमा बस्दिनँ, म गाउँमा गएर म अब
विदेश जान्छु भन्दै थियो बिचरा, छोडिदिनु पर्यो टिकटक भन्दै थियो।
अझ हाब्रोले अझ रुबेन म टिकटक छोडिन्छु, मेरा भोलि कोही भ्युअर्स नआओ, बरु दुईजना भ्युअर लिएर बस्छु म,
हाब्रेको नि गयो क्या आजकल त, त्यसकोमा नि अलिअलि त आउँथ्यो कहिलेकाहीँ त ड्याङ ड्याङ।
दुईजना भ्युअर लिएर बस्छु बरु म खेल्दिनँ भन्छ यार, यहाँ धेरै भ्युअर नआओ भन्छ, म घरको त ब्रा किन्ने पैसा आएन भन्छ, लाजै मर्दा त्यसले पो सत्तु राखाउँछ यार।
के के
सर्दीमा पर्सि आउँछु होला यार,
पर्सि कतिखेर आउने बिहान? पर्सि त
म बिहान हिँड्छु कि अब त्यही हो। नयाँ वर्षमा खै भेटिन्छ कि हाम्रो दिदी तपाईँसँग?
होला नि।
तिमीले फेरि अब टिकटक बनाउनु भन्छौ होला,
भन्दैन, मोबाइल बिग्रिया छ।
लौचा
राम्रो आइफोन त अर्काले दिन्छौ, क्यार छैन नि अब,
अनि जस्तो
तपाईँ लगाइदिनु नि त।
जस्तो मोबाइल त्यस्तै अनुहार, जस्तो अनुहार उस्तै मोबाइल।
दिनु परेन।
अनि तिम्रो बहिनी खै आजकल
गई पहिला
लौचा
यतना सहज, यो सहज भइदियो हुन्छ नि यार।
भए त बाजे रोएर 2 दिन लाइभ गेम खेल्नु
यत्रा रुने हो, म त खसीको मासु काटेर खान्छु।
ल
पायो। मुखले
खान्छ कि
नेवार नि पहिला गयो भने त म त भैँसीको राँगा काटेर खाने
आमा
खुसीले।
भन्ने मात्रै हो, रोएर 2 दिन लाइभ
सरू दिदी खा।
त्यो उल्टो भने हो कि थाहा
बस्छ। 2 दिन लाइभ बस्दैन, ग्यारेन्टी लेखेर दिन्छु।
सरू दिदी,
हो।
यत्राको नबस्ने झन् नाच्छु म।
सरू दिदी, रुने हो कि खसी के अरे खसीको मासु पकाएर खाने हो कि सिगान र आँसु एकै ठाउँमा?
ओ त्यो चाहिँ हो।
गाइज प्लिज, ए मेरा बा फलो त बढ्दै बढ्ने किन हो यार? लो न गाइज फलो गर्नुहोस्, 2300 मेरा मित्र, कमसे कम सपोर्टरलाई फलो गर यार। अब 100 त पुरा यो पनि सबैको स्कोर हाब्रे जस्तो भयो यार।
अब बिचरा कति एउटालाई मात्रै फलो गर्छन् त,
आफै
एटलिस्ट 100 त पुऱ्याउनुहोस् मेरा मित्रहरू प्लिज यार,
जहिले एउटैलाई सधैँ तानेको कति फलो गर्छन् त अनि।
कमसे कम प्लस एकमा फलो गर्नुहोस् यार।
त्यही त सधैँ आइरहेको
नेवारले मिलाइदियो रे, नेवारले मिलायो भन्छ, पहिला आफूसितको बिस्तारै मिलाएको केटा हो।
नयाँ नयाँ केटीहरू तान्नु न यसो गफ हान्नु।
के
रिनाजीलाई तानेको खै गफ गर्ने लाठी जस्तो भएर बस्छन्। रिनाजी
हजुरहरू बोलेको सुनिरहेको छु।
एक्सक्युज मी, यो ठाउँ भनेको बोल्ने हो, सुन्ने होइन। यहाँ त नबोल्ने बित्तिकै मेरो भेल धार झारिहाल्छन् हौ।
हजुर।
एनिवे तपाईँ कति वर्षको हुनुभयो?
हजुर, म 40।
ए झार झार को झार
दिदी भन्, दिदी भन्, दिदी भन्।
प्रोफाइल हेर्दाखेरि त भर्खर कन्याकुमारी जस्तो लाग्यो त नि।
आँखा त देख्यो हो भगवान्ले।
आया,
केटीको उमेर सोध्नुहुन्न भने थाहा छैन।
रिनाजी
हजुर।
बुटोलमा के गर्नुहुन्छ?
हजुर,
बुटोलमा के गर्नुहुन्छ भनेको?
यत्तिकै बसिरहन्छु।
कति भग्ने भाग्यमानी बस्ने खायो हग्यो है हिँड्दैछ।
उम्,
अब केही
बाजेलाई त 80
हजुरहरू झन् भाग्यमानी।
त गर्नुहुन्छ होला रिनाजी यार,
वर्षको भए नि हुन्छ अरे।
हजुर,
के अरे अब केही त गर्नुहुन्छ होला भाइ।
केही गर्दिनँ, हजुरहरूलाई हेर्छु, हाँस्छु। हजुरहरूको
हामी थोरै कार्टुन नेटवर्क हो यार, हेर्ने हाँस्ने मतलब। Welcome back छिरिङजी।
हजुरहरूको भिडियो हेर्ने।
अनि हाम्रो म्युजिक भिडियो हेर्नुभएको नआँटिकन भन्नुहोस्,
हेरेको थियो।
कस्तो लाग्यो भन्नुहोस्,
राम्रो।
के कुरा राम्रो लाग्यो भन्नुहोस्।
ल।
केही त हुन्छ नि यार, एउटा गिबिनाजी र मेरो एउटा केमिस्ट्री कम्बिनेसन, मेरो डान्स हो कि एक्सप्रेसन मन पर्यो कि जुङ्गा रे, कहाँको जुङ्गा भन्छन्।
कहानीमा ट्विस्ट चाहिँ मन परेको मलाई लास्टको।
मलाई केटी त लाग्यो लास्टमा त कस्तो अनुहारसँगै म्याच खाने चिज लाग्यो।
अनि अनुहार अनुसार दिएकै हो क्यारेक्टर।
मेरो ठाउँमा त सर्दीलाई राख्न पर्ने सुहाउँछ यार।
फिल्टर हटाउन न, थाहा भइहाल्छ नि।
हो त्यही त।
नगर नाटक नगर, बेच नगर
फिल्टर हटाउन न बाजे।
मान्छे अनुसारको रोल दिएकै हो नि।
भो हल्का त इज्जत छ यार।
अनि बिहारी जस्तो अनुहार छ अनि।
हो त्यही भने त नि।
ती बोलेकी छ्या, कति नराम्रो सोनिका छ्या,
सही भन्नुभयो।
अनुहार पनि कति नराम्रो छ्या।
हामी त नराम्रो, यसै नराम्रो, तपाईँ त राम्रो भएर किन चेलीबेटी बेच्न हिँड्या त?
ल जा।
तिमी छौ पो सगरमाथा ढिस्या खसे जस्तो,
कति भने।
फेरि त्यस्तो चेलीबेटी बेच्नेलाई पनि फेरि भिडियोमा लिने है।
कम्मर पनि कमरा जस्तो। अरे
अनि
हामी सोझीहरूलाई लिनु नि बरु।
सर्दिन भन्ने क्या सर्दिन भन।
आर्मीको ड्रेस लाउँदा नि माओवादी जस्तो देखिने मान्छे।
माओवादी जस्तो।
कति
तिमी छौ पो सार लाएर पनि कोषदेखि नि।
हामी त नराम्रै छौँ नि।
हामी त यसै नराम्रो उसै नराम्रो, हजुर त झन् झन् राम्रो मान्छे त झन् राम्रो देख्नु पर्ने नि, झन् गुन्डा जस्तो पो देखिने कि।
हामी त नराम्रै छौँ नि, राम्रो मान्छे पनि किन चोर जस्तो देखेको? आर्मीको ड्रेसमा पनि चोर जस्तो देखेको।
ए यार फटाइहरू झारा कसले यार पागल
सिंह दाई बोल्नु न बिचरा।
सिंहजी बोल्नु न बिचरा, किन नबोल्नु भएको र?
सिंहबहादुर तामाङजी,
हाम्रो कुरा सुनेर बिहोस हुनुभयो होला उहाँ त।
यामाराज बोल्नु।
म जहिले पनि यो नाम झुकेर मैले सिंह दरबार तामाङ भन्छु यार।
होइन, म सुनिरहेको छु, सुन्न मन लाग्छ, बोल्नु भने त।
अनि नेवार तिमी पोखरा आउन्नौ?
आउने भनेको।
एउटा नेवारले भेट्यो अर्को नेवार रिसाउने कि डर लाग्ने।
रबिनजीले भनेको यो त सुन्ने होइन रे, बोल्ने ठाउँ हो रे, बोल्नुहोस् सबैजना।
एउटा नेवारसँग भेट्यो अर्को नेवार रिसाउँछ।
हजुर।
नेवारनीहरू पछि लाउँछन् मैले कसलाई माया लाउँ। सरुदी
हुँ?
एउटा नेवारनी केटी खोज्देऊ यार।
फिल्टरले गर्नु गरेछ।
अनि एउटा नेवार्नी भएपछि त अर्को नेवार्नी त साली होला के अरे नि।
होइन, यो बाजेलाई केटी पनि कति चाहिन्छ र हो?
साली चाहिँ कसलाई भन्ने?
त्यही त।
एक्सक्युज मी, पोखराको इमरान हासमी हो म।
केटी हो, केटी ऊ खोल्ने रे क्या सिस, के अरे गर्ल्स होस्टेल खोल्ने रे क्या।
सालीकोलाई भन्ने रे क्या। ला।
रबिनजी हजुर घरै पोखरा हो?
अँ वार्डन चाहिँ दिनुपर्छ।
वार्डनमा बसिहाल्छ।
हजुर हो नि, हो नि रिनाजी, किन आउने तपाईँ?
अँ, हजुरलाई भेट्न आउँछु अब म।
Excuse me, I have no 10 lakh.
Main जालीवाला र अनि चेवालीलाई।
बुढा थिए मगर जानेका नहीं।
कता बस्नुहुन्छ नि?
अँ चेवाली।
त्यो च्यावाली नलेखा है, म म्युट हानिदिन्छु अब त।
ए नेवार नबोल पागल, उहाँ कुरा काटिहाल्छु। मेरा त कुरा काटिहाल्ने रे भनेर उहाँ गफ गर्नु बिर्सने चुला।
ए
कुन दिन बाजेको पनि काण्ड आउँछ रे तलतिर।
हामीले केही
ला।
काण्ड तलतिर काण्ड।
म्यासेज ठोक्दैछ कमेन्टमा।
उ यहाँ हेर्नु न,
अँ, कस्तो काण्ड हो फेरि?
कमेन्ट गर्दै खाने।
ए पागल, म त कोही केटीले भेट्दिनँ। अस्ति भोटलाई के भेटाएको थिएँ, मान्छेले कमेन्ट गरेर ए भोटनीको सिटी बिगारेर के हो त्यो भनेको?
या।
भनेपछि हजुरलाई भेट्न गाह्रो रहेछ, काण्ड
छोरी त म्यादी पुलिस हो र यार।
कस्तो नराम्रो नेगेटिभ सोचेको है।
निस्किहाल्ने रहेछ है।
आफ्नो जस्ट बहिनी हो नि, जस्ट बहिनी, त्यस्तो नराम्रो सेन्सेस सोध्नु हुँदैन क्या।
नराम्रो सेन्स लिइहाल्दो रहेछन् के। म
छ नि बिचरा
त्यस्तो सोध्नु हुँदैन,
भोटिनी आफ्नो बहिनीसँग आएको थियो, छोरीसँग आएको थियो, भाइसँग पनि थियो। भाइले क्यामराम्यान गरेको यार।
बिचरा हो त।
त्यस्तो नेगेटिभ सेन्सले सोध्नु हुँदैन क्या।
भेट्ने नहुने हामी,
यो भ्युवर्सको कामै त्यही हो।
भेट्ने नहुने हामी यार।
छोड्दैन।
भेटेन भने स्वार्थी भयो घमण्डी भन्छन् नि फेरि, हो कि?
हो नि।
ए पोखरा आएर पनि भेट्न मान्छन्, ए कति घमण्डी, टिकटकमा चिनेको मान्छे भेट्न मान्छ। अब घमण्ड गरेपछि मान्छे पतन हुन्छ फेरि। सब भ्युवरलाई खुसी पार्नुपर्छ। अब भेट्यो भने मुला आशा काण्डा भन्छन्,
ओइ सरू दिदी,
आफू ठिक हुनुपर्छ कि जसले जे
सिटी बिगाएर भन्छन्।
सरू दिदी,
गरे पनि फरक पर्दैन।
सरू दिदी,
अँ
सिटी भनेको के हो?
तपाईँले कहिलेदेखि टुक्का गाउन थाल्यो? टुक्का भन्नु
त्यही त। झुक्किनु भयो,
जे पनि गीतको बलात्कार गर्ने भने
झुक्किनु भयो होला कि।
यो परदेशी राजा, हजुरले
टुक्का
जाओस् न प्लिज।
गुगलमा गएर सर्च गरेर हेर्नु न के हो त्यस्तो भनेको, सिटी भनेको।
गुगलमा सर्च।
कुकरको सिटी भने हो क्या यो मान्छेले।
ए तिमीहरू जे पाइ त्यही नबोल त, म गएँ बाजे, म गएको ल।
ए सर छोरा, ए सोनिका पागललाई नै
ए यिनीहरू के के भन्छ नि, झ्याउ लाग्छ।
ल मैले झन् त कुकरको भनिरहेको छु,
राम्रो बोल न हो, कति छाडा छ
रत्न पार्कै बनाएको तिमीहरूले
मैले झन् कुकरको भने,
किन भन्न पर्यो?
त्यही टाउका टाँसेर हिँड्न।
अनि कुकरको त हुन्छ नि सिटी।
त्यति कमेन्ट जे लेख्छ त्यही पढ्नुपर्छ।
नरिसाउनुहोस्, बोल्नुहोस्।
रमाइलो गर्नुहोस्।
अनि रिनाजी तपाईँ कति पढ्नुहुन्छ भन्नुहोस् त?
हजुर, म पढ्दिनँ, काम गर्छु।
नो कलेज फुल नलेज। कति काम गर्नुहुन्छ? ए नै, के काम गर्नुहुन्छ?
हजुर।
के काम गर्नुहुन्छ नि तपाईँले?
मैले घरमा।
मैले कति बेला जङ्गलमा भने यार,
हजुर। हजुर।
के जङ्गलमा काम गर्ने के त घरका सामान थोडी हो यार।
होइन हो, म पाक्दिनँ घरमा।
घरमै हो त के काम गर्नुहुन्छ भनेको? हाउस वाइफ हो कि बिहा भएको एउटा विवाहित मान्छे हो कि?
अँ, हो।
अब केटा अनफलो गर्न सुरु गर्छ है।
ल।
यहाँ त बिहा भए पनि भएन भन्न पर्छ हौ पागल। केटाले जसले फोन अनफलो गर्छ अब।
गर्नुहोस्, केही भएन।
कता हुनु श्रीमान कता हुनुहुन्छ भन्नुहोस्?
मेरो त भए छैन, एउटा मात्रै छोरी छ।
बिहा नभइकन छोरी चाहिँ मङ्गल गर्दै खस्यो। अचम्म छ। गाइज फलो गर प्लिज यार गाइज, कमसेकम 100 त पुरा गाइज। के हो यार, सानो सिस्टरको 100 त पुरा केटा यार, के बेच्दो यो?
कसैलाई काखा कसैलाई पाखा भयो।
तिमीलाई फेरि कसले कहाँ खाना हो?
हजुरले राख्नु भएको थियो अरे भर्खरै, होइन?
अनि
Excuse me, I am Ruben Khadka not Badri Bista यार।
2500 जना हुनुहुन्छ, सबैजनाले फलो गरौँ है।
फलो गर्न भनेको छ्या।
यहाँ त अलिकति चम्किने केटी आउनुपर्छ, फलो गर्छन् दिदी, के त नि।
अँ त नि के चमक चमक चम्किने आउनुपर्छ। आमामामा, एकैछिनमा 1000 पुग्छ है।
1K पुग्छ हो, साँच्ची हो।
आमामामा।
कम त बाटो मेरो भ्युवर्स सबै मस्त च्याङ्ला खान्।
हामी जस्तो अनम्यारिड वान एउटा बच्चा भएकोहरूले त गर्दै गर्दैनन् कि किन होला?
भनेपछि फलो आउनलाई चाहिँ चम्किनु पर्ने रहेछ भन्ने थाहा भयो।
अनम्यारिड फेरि बच्चा भएर फेरि दिदी यार तपाईँ यार वा
जिस्काइदिएको हौ।
अब बिहा भएन भन्ने फेरि बच्चा भने तपाईँ कस्तो
रिपोस्ट नगर्ने अनि लाइक मात्रै वाह भनेर आँखामा दुईटा के अरे त्यो लभको चिन्ह भएको मात्रै रियाक्ट गरेर अनि उस्तै गर्नु पर्दैन त रिपोस्ट चाहिँ।
आँखामा दुइटा
आफ्नो म्युजिक भिडियो, आफ्नो म्युजिक भिडियोमा
रिपोस्ट हाम्रो भिडियो भाइरल हुन्छ, के गर्ने छ यार?
भाइरल हुनु परेन तपाईँ।
बनाएको त रिपोस्ट गर्नुपर्छ के, तपाईँकै सपोर्टको लागि हो नि त।
होइन सकेसम्म गरेको छु म, होइन कहिले काहीँ भुलेर त अन्दाजले भुल्यो हुनु, तर सकेसम्म सबै गरेको छु किनभने मेरो लागि सपोर्ट हो।
खै नि
अरू त म भन्दिनँ होइन, तर तपाईँको भिडियोमा छ भने चाहिँ गरिदिनु पर्छ, चाहे वान लाइकै किन आएको नहोस् होइन।
सकेसम्म रे।
फेरि चायवालीको नाम आयो
खै कता अब म म्युट हान्छु।
अझै भोलि अझ कमेन्ट हेर्नु न, अझै भोलि अनलाइनबाट नि बच्चा पाइन्छ अरे,
हजुर।
कसले हो, बतासे होला नि रे।
बिहा गर्नु पर्दैन अरे।
सोनिकाले घर ट्राई गरेर ल्याएर बोल्न गराउने यार।
अहिले दिदीले गाली गर्नुहुन्छ हौ, नबोल्नु।
ए सरदिले
ल हजुर फलो गरौँ फलो। बाजेको टोपी उड्ने गरेर हानौँ त
कहाँको टोपी पनि?
चस्मा माथिको।
ए यसपालि सरदिन म टक्क फेरि भेट्ने हो कपिलवस्तुमा।
टोपी पनि के हो र त्यस्तो फेरि? टोपी पनि के टाइपको हो त्यस्तो?
कस्तो केटा पो के तिमीले कहाँको टोपी भन्यौ? अब अरू म्युजिक भिडियो अफर राख, अब फेरि बिस्तारै बिस्तारै गइन्छ होला जस्तो लाग्छ काठमाडौँतिर।
ल बधाई छ हजुरलाई।
यस्तो भयो जस्तो लाग्यो कि मलाई त।
अब जाँदा चाहिँ चियालेलाई भेटेर अनि एउटा भिडियो बनाउनु के हो, भिडियो बनाउनु त केही हुन्न।
मरेका त भेट्ने श्रीमती
एउटा टिकटक
ढाड
चिरपटले हान्छ यार पागल यार।
बनाउनु।
भाँचिनु छ र घर आएर।
फेरि के
श्रीमती चिरपटले हान्छ भो मार्छ।
अनि
तिनी कुरो गर्न मिल्दैन क्या, श्रीमतीले मार्छ मलाई।
ए त्यस्तो पो अहिले त।
जिन्दगीमा सबैलाई भेट, तर लक्ष्मी कलेक्सन र चियावाला नभेट भन्छ।
धन्न मेरो नाम त
मलाई गाह्रो छ यार,
भगवान्।
आएन छ।
सकिन्न केटा। अरू मान्छे बुढा कतिजना बस्छन् श्रीमती, म त श्रीमती कतिजना बस्नु पर्यो।
माया गरेपछि त्यति नै गर्न सक्नुहुन्न त।
ससुरालीको छेउमा बसेपछि यस्तै हो, केही बोलौँ भने ससुरालीका मान्छे ठुङ्गेर मार्छन्।
त्यो सानो बच्चालाई नि फेरि चिमट्न लाउला तपाईँलाई, के गरेको ड्याडी?
आज त मेरो बच्चाले बल हानेको लात्तीले यार। सर्दी सुन्न मेरो आवाज,
हेर्ने बेला भएर।
सर्दी सुन्न, बच्चा त साँच्चै लास्टै बाटो आजकल त पलङमा चढ्छ हौ।
हिँड्दैन।
होइन, त्यस्तो खास त हिँड्दैन, तर यति चाँडो फटफट गर्छ, बायाँ सारेर हिँड्छ के। अनि बल अघि राखिदिनु पर्छ, हात समातिदिनु पर्छ, यसो गर्छ, यसो गर्छ, यसो गर्छ यार दिदी यार, साँच्चै मेस्सी बन्छ क्या यार।
अब अलि दिनपछि हिँड्छ, स्कुल जान्छ।
उम्,
बाउ पेस्सी छोरो मेस्सी।
अलि वर्षपछि फेरि बाउलाई नि पिट्छ।
पिट्छ बाउलाई।
हेर्दा सुन, म गिटार बजाएँ भने, गाउन लाएँ भने कहिलेकाहीँ मैले गर्छु, नजिक आएर गर्छ। मैले भिडियो पनि हाल्छु कुन दिन, साँच्चै रेकर्ड गरेर हालेको के।
आज टिभी हेरेको हालेको थियो है।
रियाक्सन हेर्न, सबभन्दा पहिला त्यो प्रिमियर गीत भिडियो हाम्रो सबभन्दा पहिला युट्युबमा आएको बेलामा देखाएको त कस्तो ट्वाँ परेर हेर्छ मेरो बाउ भन्दै।
उम्।
सुरुमा त त्यो जालीवाला गीत थियो नि, त्यो गीत पनि हेरेको रहेछ कि म काठमाडौँ भएको बेलामा के, ए सरी जाली माया के चरी माया, त्यो गीतमा त यसो गरेको अरे,
जालीवाला हो र? जालीमाया होइन नि।
नाइ नाइ भनेको अरे।
मेरो बाबालाई अर्कैसँग देख्यो नाइ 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 भनेर भन्यो होला नि त।
अनि
होइन, घोडा चढे मन परेन
मेरो
जुलियाजीसँग नाच्यो।
होला।
बाबा त यस्तो हेन्सम थिएन, भिडियोमा त यस्तो हेन्सम देखे भयो भनेर होला।
बाबा होइन भनेर होला, नचिनेर।
तर ए रिना, तिम्रो बुढा पनि हेर न रियलमा कस्तो रहेछ,
मेरो बुढा त छैन।
सिङ्गल हो
हजुर, सिङ्गल हो, सिङ्गल मदर हो।
केटा? ए म त बिहा भएन र सिङ्गल मदर मतलब
बिहे भएको छैन, एउटा
अनलाइनबाट पाएको अरे कि बच्चा।
बुझ्नु न अब यति भनेपछि त।
छोरी मात्र छ।
अनाथ आश्रममा काम गर्नुहुन्छ क्या हो?
अँ।
बढ्यो बढ्यो, फलोवर्स बढ्यो।
2000 जनाले ट्याप ट्याप गर्यो भने नि एकैछिनमा पुग्छ हौ। फलो फलो गर्यो भने एकैछिनमा पुग्छ। आमामा,
अब सोच्दै देखिए एकैछिन पुग्ने सोच्छ,
सुत्नु सुत्नु अब।
सुत्नुहोस् सुत्नुहोस्।
उम्,
यसो डबल ट्याप स्कोर आए पनि धेरै बेर बस्न मन लाग्छ।
हो नि।
दुई सय नि घटे छैन हेर्नु न, बला बला
आज त
झेउ लाग्दै डबल ट्यापै आउनु, सबैले हात बाँधेर
एक घन्टा भइसक्यो।
सुजन भाइले आउनै लागेको के साह्रो हो र।
बस्छन्, गेमै रमाइलो हुन्न। जुलियाना पनि कहाँ मरि मरि माका वाट्सएपमा यसो रिप्लाई दिने
मैले गर्दा तैँले धेरै कमाइस् भनेर भन्यो होला नि त जुलियानाले।
होइन होइन। पहिला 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 त्यो केटी चाहिँ पहिला पहिला त्यो उसले चाहिँ रुबेन वान गेम भन्थ्यो कि।
अँ
अब मैले चाहिँ अब मेरोमा धेरै भ्युवर्स उसँग गेम खेलेपछि अब अलिकति आइडियाको समस्या हो नि त, माथि पनि अनि अलि सेक्सी पारामा नाच्छ, आफूलाई पनि रिक्स हुने, अनि उता उसको विचार स्कोर आउन्न नि त भन्न म अलिक स्ट्रङसँग खेल्न जान्थेँ।
अँ
अहिले मलाई आशा त्यो नभएर मलाई अभाव खड्किरह यार, कमसेकम त्यही भयो नि, कमसेकम भ्युवर्सलाई अटाउँथ्यो भन्ने भयो अहिले मलाई। कमसेकम जे गरेर भने कमसेकम आधा कप लाएर भने अटाउँथ्यो नि भ्युवरलाई, किन रमाइलो गराउँथ्यो नि त। त्यही पनि हराए के।
एक मिनटमै 10,000 12,000 पुग्थ्यो भाइ।
अब चियावालेसँग बोल्न मनी श्रीमतीले बोल्न दिने,
ए फेरि चियावाली पनि बन्द भइसक्यो।
अनि कति काठमाडौँबाट आधी जोडेकै छैन थाहा थाहा।
त्यही भएर त कुरा निस्किरहेछ त।
ए
अनि सुन्न सानोजी, अब जब कन्टेन्टै छैन भने दर्शकलाई मैले कसरी अटाउने?
उम्,
मेरो कुरो के, न च्यालेन्ज गर्ने मान्छे छ हो, न जुलियाना जस्तो मान्छे, नुहाइदिने मान्छे, टक्कले दर्शकले हेर्ने मान्छे छ। मेरा फेरि 7000 मान्छे आएन भने भ्युवर्स भएन भने मलाई झेउ लाग्छ, गेमै के हो के खल्लो जस्तो लाग्छ। मान्छे 200-400 भ्युवर्स भएपछि मान्छे रमाउँछ, 6000 7000 मान्छे नभएपछि मलाई मजै आउँदैन गेम खेल्ने यार।
मलाई त 6000 7000 नि थोरै लाग्छ हो।
अनि कन्टेन्टै छैन, कन्टेन्टै छैन, अनि दर्शकलाई अनि मैले कसरी अड्डाउने यार? रमाइलो नभएपछि मान्छे उता भुतेर जान्छन् सरदी जस्तो।
11-12 हजार समेत हुन्थ्यो भाइ, 12-13 हजारसम्म हुन्थ्यो।
13, 14, 15 हजार हुन्छ यार, किनभने कन्टेन्ट बलियो थियो नि त हाम्रो च्यावलीतिर, हाम्रो कन्टेन्ट बलियो थियो, कलेक्सनसित कन्टेन्ट बलियो थियो, त्यो पनि बाहिर लायो श्रीमतीले।
उम्, अँ,
राम्री राम्री जति सबै बार लाउने भयो के गर्ने होला।
क्यान त नि बिहा गरेपछि यस्तो लिभिङ।
लिमिटमा बस्नु पर्थ्यो नि त। लिमिटमा नबस्ने अनि।
सोनिका, लिभिङ भने के हो?
लिभिङ होइन, लिमिटमा बस्नु पर्थ्यो।
हो त होइन दिदी।
म त मक्खै परेको यार।
अनि
मार्दिस
बेहोरा त्यस्तो भएर हो नि।
बेहोरा तिमी रहेछ राम्रो। तिमी पनि यता चेलीबेटी पनि जस्तो अनुहार परेर आएछ, नाटक नगर। रियलमा हाले पनि देखाएन, नदेखाएन हो।
हामीले नि देख्या हो।
जुलियाना नभएर बाजेलाई चिया खान गाह्रो भयो अरे।
अझ भिडियो बनाउँदाखेरि कालो अनुहार आयो भनेर दुईटा मोबाइल बालेको।
यामा, ल हुन्छ।
दुईटा मोबाइल बालेर भिडियो बनाएको कसले हो?
त्यसो भए म पोखरा आउँदाखेरि त रिङ लाइट बोकेर आउँछु ल।
ल।
बोकेरै आउनुपर्छ सोनिका, साँझमा त झन् दुई दुईटा रिङ लाइट बोकेर आउनुपर्छ।
साँझमा किन आउने फेरि ऊ?
लाइन गयो भने त।
बाजेलाई भेट्न आउनु पर्यो पोखरा।
के सुन्छु तपाईँ बुटोल होइन तपाईँ?
बुटोल हो, म बुटोल छैन अहिले।
कहाँ कोमामा?
म आउट कन्ट्री छु।
नत्र म पर्सि बुटोल आउनु लाग्थ्यो यार।
म बुटोल छैन, म बुटोल छैन।
जुङ्गा पनि तल र माथि भएर होला के, बराबर गरेर काट्नु न।
कहाँ? इन्ची टेप ल्याइदिनु।
म इन्ची टेप पठाइदिन्छु। एकपट्टिको छोटो एकपट्टिको लामो हो त यसरी हेर्दा त अनि।
साँच्चै हो।
हो, त्यो लामो छ, उतापट्टिको छोटो छ।
होइन, उतापट्टि फर्के भन्नु न अझ।
त्यो चुच्चो भएर हो के, उतापट्टि चुच्चो भएर लामो देखेको।
के चुच्चो?
सुतरीले यस्तो च्याट्ट लाएर राखेर अनि चाहिँ तन्काएर अनि काट्नु त सिधा गरेर।
अनि के तन्काउने?
जुङ्गा।
कहाँको?
नाकको तलको के, नाक कति लामो भन्दै कसले अस्ति नि।
फलो गर यार।
फलो गर के, फलो गर, सबैजनाले फलो गराउ त।
सुत्नु हो अब।
त्यतिकै बोल्दै थिएँ, त्यतिकै बोल्दै फलोवर्स बन्नु
भयो, फलोवर्स यहाँभन्दा बढ्दैन, सुत्नु पर्यो टाइममा।
कोसँग? ए नै सरी।
दिदी गाली गर्नु न हेर्दा।
ए सरी सरी
जति गाली गरे पनि केही लाग्दैन।
ल अब जान्छु होला होइन।
ल गुड नाइट।
कोसँग अरे अस्ति नै बुढी सुतिराखेको त।
अहिले चाहिँ बुढी र बच्चा कता राख्नु भएछ?
ल ल म जान्छु ल। Thank you Sonika, thank you Renaji, thank you Keshu, thank you mister RK, thank you Singhji, thank you thank you, bye.
सबैलाई गुड Night.
सबैजना।
Thank you love guys. Okay, भर्खर मात्र लाइभमा आउनुभएको छ भने म हुँ तपाईँको आफ्नै भाइ, तपाईँको आफ्नै साथी नेपाली छिङ्गो पोखरा 33देखि हामी अन्तिममा छौँ गाइस। जानुभन्दा पहिला म अलिकति ओभरभ्यू गर्न चाहन्छु है। लगभग 23 भ्युअर्स हामीसँग।